युक्रेनसँगको युद्धको समयमा रुसमा अर्बपतिहरूको संख्या अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। तर भ्लादिमिर पुटिन सत्तामा आएको 25 वर्षमा रुसका धनी र शक्तिशाली व्यक्तिहरू अर्थात् ओलिगार्कहरूले आफ्नो राजनीतिक प्रभाव भने लगभग सबै गुमाएका छन्। 24 फेब्रुअरी 2022 को क्रेमलिन बैठक, जहाँ रुसी अर्बपतिहरू राष्ट्रपति पुटिनको अगाडि टाउको निहुर्याएर बसेका थिए। यो दृश्य युद्ध सुरु भएको केही घण्टापछिको हो। पुटिनले रुसका धनाढ्यहरूलाई बोलाएर स्पष्ट सन्देश दिए, मेरो साथ देऊ वा नतिजा भोग्न तयार हौ। बैठकमा उपस्थित अर्बपतिहरू निद्रा नपरेका र मलिन अनुहारमा देखिन्थे। उनीहरूलाई थाहा थियो उनीहरूको साम्राज्य अब सङ्कटमा छ, तर पुटिनले पुरस्कार र सजाय, क्यारोट एन्ड स्टिक नीतिले उनीहरूलाई मौन समर्थकमा बदलिसकेको थियो। पुटिनलाई साथ दिए पुरस्कार, नदिए कारबाहीको रूपमा क्यारेट एन्ड स्टिक नीति अवलम्बन गरियो। यो नीतिको सबैभन्दा ठूलो शिकार बने ब्याङ्किङ टाइकुन ओलेग तिन्कोभ। जब उनले इन्स्टाग्राममा युद्धलाई पागलपन भनेर आलोचना गरे, भोलिपल्टै क्रेमलिनको धम्की आयो। उनको ब्याङ्क कि त कौडीको भाउमा बेच्नुपर्ने कि त राष्ट्रियकरण गरिने भयो। अन्तत तिन्कोभले आफ्नो ब्याङ्क वास्तविक मूल्यको मात्र 3%मा बेचेर देश छाड्न बाध्य भए। उनले करिब 9 अर्ब डलर गुमाए। तिन्कोभले न्युयोर्क टाइम्सलाई भनेका छन्, मैले मूल्यका बारेमा छलफल गर्ने पाइन। यो बन्धक बनाए जस्तै थियो, जति अफर गरियो त्यतिमै चित्त बुझाउनु पर्ने। म मोलमुलाई गर्ने अवस्थामा थिइनँ। पुटिन राष्ट्रपति बन्नु अघि अवस्था यस्तो थिएन। सोभियत सङ्घको पतनपछि केही रुसीहरूले सरकारी उद्योगहरू आफ्नो हातमा लिएर र पुँजीवादको फाइदा उठाएर असीमित सम्पत्ति कमाएका थिए। ती ओलिगार्कहरू राजनैतिक रूपमा यति शक्तिशाली थिए कि उनीहरूले सरकार नै चलाउँथे। रुसमा अहिले 140 जना अर्बपति छन्, जुन अहिलेसम्मकै धेरै हो। उनीहरूको कुल सम्पत्ति 580 अर्ब डलर पुगेको छ। पश्चिमा प्रतिबन्धले उनीहरूलाई पुटिनको विरुद्धमा उतार्ने अपेक्षा गरिएको थियो, तर परिणाम उल्टो निस्कियो। पश्चिमा कम्पनीहरूले रुस छाडेपछि खाली भएको ठाउँ पुटिनका निकटका व्यवसायीहरूले सस्तोमा हडप्ने मौका पाए। 11 जना त यसै वर्ष नयाँ अर्बपति बनेका छन्। विज्ञहरू भन्छन्, पश्चिमा प्रतिबन्धले रुसी अर्बपतिहरूलाई भाग्ने ठाउँ नै बाँकी राखेन। विदेशमा रहेका उनीहरूका ब्याङ्क खाता रोक्का गरिए, सम्पत्ति जफत गरियो। अन्तत आफ्नो बाँकी सम्पत्ति जोगाउन उनीहरू पुटिनकै शरणमा पर्न बाध्य भए। अहिले आधाभन्दा बढी रुसी अर्बपतिहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रुसी सेनालाई सहयोग गरिरहेका छन्। कुनै समय यस्तो थियो जब बोरिस बेरेजोभस्की जस्ता ओलिगार्क्सहरूले पुटिनलाई सत्तामा पुर्याएको दावी गर्थे, तर आज पुटिनको विरुद्धमा बोल्ने मिखाइल खोदोरकोभस्की 10 वर्ष जेल बसे भने बेरेजोभस्की बेलायतमा रहस्यमय मृत्युवरण गर्नु पर्यो। आजको रुसमा अर्बपति हुनुको अर्थ पुटिनको आज्ञाकारी सिपाही हुनु हो। युद्धको सुरुमा प्रतिबन्ध र रुसी मुद्रा रुबलको गिरावटले गर्दा अर्बपतिहरूको संख्या 117बाट घटेर 83मा झरेको थियो। उनीहरूले आफ्नो कुल सम्पत्तिको 27% गुमाएका थिए। तर त्यसपछिका वर्षहरूमा युद्धकालीन अर्थतन्त्रले उनीहरूलाई झन धनी बनाएको छ। रुसले युद्धका लागि गरेको भारी खर्चले अर्थतन्त्रलाई चलायमान बनायो। सन् 2024सम्म आइपुग्दा रुसमा अर्बपतिहरूको संख्या इतिहासकै धेरै अर्थात् 140 पुगेको छ। फोर्ब्सका अनुसार रुसका आधाभन्दा बढी अर्बपतिहरू कि त सेनालाई सामान आपूर्ति गर्छन् वा कुनै न कुनै रूपमा युद्धबाट फाइदा उठाइरहेका छन्। रुसको नियम स्पष्ट छ, जसले पुटिनको समर्थन गर्छ उसले कमाउँछ, जसले विरोध गर्छ उसले जेल जानुपर्छ वा देश छोड्नुपर्छ। युद्ध र प्रतिबन्धहरूका बावजुद र कतिपय अवस्थामा तिनै कारणले गर्दा पुटिनले रुसका शक्तिशाली धनीहरूमाथि आफ्नो बलियो पकड कायम राख्न सफल भएका छन्। रुसी अर्बपतिहरूको वर्तमान अवस्थालाई हेर्दा एउटा कुरा स्पष्ट हुन्छ, जहाँ तानाशाहीको जरा गहिरो हुन्छ त्यहाँ धनले मानिसलाई स्वतन्त्र बनाउँदैन, बरु एउटा महँगो र सुनौलो पिञ्जरामा कैद गरिदिन्छ। आजका रुसी ओलिगार्क्सहरू ती कठपुतली हुन् जसको धागो पुटिनको हातमा छ। उनीहरू झन धनी त भइरहेका छन्, तर त्यो धनको मूल्य आफ्नो स्वाभिमान र स्वतन्त्रता बेचेर तिरिरहेका छन्। पश्चिमा प्रतिबन्धले उनीहरूको ढुकुटी त रित्याउन सकेन, तर उनीहरूलाई पुटिनको यस्तो मौन सेना बनाइदियो जसले आफ्नो विनाश निश्चित हुँदाहुँदै पनि ताली बजाउनुको विकल्प देख्दैन।